आज 6 बजे बिहानको काम रनिङ प्लस वाकिङ, एक्सर्साइज भन्दा पनि हुन्छ अथवा मर्निङ वाक जेसुकै भनौँ, त्यही हो। जस बडीलाई फिट गर्नको लागि गरिएको काम आज 6 बजे गरिएको काम यही हो। फेरि भेट्नेछु म अहिले पछि। अहिले बिहानको 7 बजेको छ अनि म स्टार्ट गर्दैछु live stream, chess live stream. अब गेम पछाडि फेरि भेट्नेछु। मैले चाहिँ फेसबुकमा चाहिँ एउटा भिडियो हेरेको थिएँ क्या। त्यो भिडियोमा चाहिँ एउटा कन्टेन्ट क्रिएटरले के भनेको थियो भन्दाखेरि, यता नहेर, यता नहेर, सिधा अगाडि हेर, क्यामेरा खोल, त्यसपछि भिडियो बनाउन सुरु गर भन्थ्यो क्या। अनि उसको भिडियो भाइरल गएको थियो। मतलब उसले किन यस्तो भनेको छ भनेर मैले पहिला त्यतिखेर चाहिँ बुझिनँ क्या। तर वास्तवमा चाहिँ उसले के भन्न खोजेको रहेछ भन्दाखेरि चाहिँ दायाँ बायाँ यताउति वरिपरि हेऱ्यो भने डिस्ट्र्याक्सन भेट्छ क्या। तपाईँको फोकस के हो? फोकस भनेको त भिडियो बनाउने हो नि त। यदि फोकस भिडियो बनाउने हो भने त दायाँ बायाँ हेऱ्यो भने त ओहो यसले के भन्छ कि त्यसले के भन्छ कि भनेर तपाईँले बनाउनुहुन्न। अरू काम गर्दाखेरि पनि त्यही हो, जुनसुकै काम गर्दाखेरि पनि त्यही हो। तपाईँले टिकटक भिडियो बनाउनु भयो अथवा रमाइलो गर्नुभयो अथवा तपाईँले फुटबल खेल्न जान थाल्नुभयो भन्दाखेरि पनि त ए होइन मलाई खेल्न राम्रोसित नआउला, त्यसले के भन्ला, साथीले चाहिँ छ्या यसलाई त सुट पनि हान्न आउँदैन भन्छ कि होइन, यस्तै यस्तै फिलिङले गर्दाखेरि चाहिँ तपाईँ पछि पर्नुहुन्छ नि त। त्यही भएर चाहिँ त्यसले के भनेको रहेछ भन्दाखेरि फोकस अन your goal अथवा वर्क के, आफ्नो काममा चाहिँ एकदमै ध्यान दिने के, दायाँ बायाँ कुराहरूमा मतलब नगर्ने। मेन कुरा भनेको तपाईँको काम हो। कामलाई तपाईँले चाहिँ कुनै पनि डिस्ट्र्याक्सन नगरिकन यताउति नबिगारिकन चाहिँ आफ्नो कामलाई ध्यान दिनुभयो भने चाहिँ त्यसपछि अटोमेटिक नै चाहिँ के हुन्छ भन्दाखेरि राम्रो हुँदै जान्छ क्या, इम्प्रुभ हुँदै जान्छ। सुरुमा त कसैको पनि भिडियो राम्रो हुँदैन नि त, सुरुमा त बोल्न पनि त सक्दैन नि त मान्छेले, बिस्तारै हो नि त, जे हुन्छ बिस्तारै हुन्छ नि त।